दर्शकबिन, अब फेरि कान्छीको घरमा भने दुःखका दिन सुरु भइसकेका छन्, किनभने अब भने कान्छि र सागर छुटिन सक्छन्। दर्शकबिन, अब कान्छि र सागर कसरी छुट्छन् त र कान्छीको घरमा कसरी दुःखका दिन सुरु हुन्छन् त, त्यो जान्नको लागि पनि यस भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको नयाँ विशेष भिडियोमा। दर्शकबिन, आजको यस नयाँ विशेष भिडियोमा हामी कुराकानी गर्न गइरहेका छौँ कि अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 106 अर्थात् कान्छि एपिसोड 106 को बारेमा कुरा गर्न गइरहेका छौँ। दर्शकबिन, कान्छि भाग 106 हेर्न चाहने सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन, यदि हजुरहरू कान्छीका सबै भागहरू हेर्न चाहनुहुन्छ भने हजुरहरू कान्छि अफिसियल च्यानलमा गएर हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ क्लिक गरेर हजुरहरू कान्छीका सबै भागहरू हेर्न सक्नुहुन्छ। साथमा दर्शकबिन, हजुरहरूलाई कान्छि सिरियल कस्तो लाग्छ त, राम्रो लाग्छ कि लाग्दैन तल कमेन्ट गर्न नै नभुल्नुहोला। दर्शकबिन, यदि हजुरहरू कान्छि सिरियल दैनिक हेर्नुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर या नियमित भनेर लेखिदिनुहोला। साथमा आज पहिलोचोटि हेरिराख्नु भएको छ भने फर्स्ट टाइम भनेर लेख्न सक्नुहुन्छ। दर्शकबिन, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ या अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने र कान्छीलाई मन पराउनुहुन्छ त्यो सबैजनाले तल रहेको रातो रहेको सब्सक्राइब बटनलाई क्लिक गरेर साथ रहेको बेल घन्टी दबाएर सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन, अब सुरु गरौँ आजको नयाँ विशेष भिडियो। दर्शक महानुभावहरू, कान्छीको अघिल्लो भाग अर्थात् कान्छि भाग 105 को अनुसार त अब कान्छि र सागर भने कान्छीको माइती घरबाट भने उनीहरू आफ्नो घरमा गइसकेका थिए र त्यहाँ गएर सागरले भने आफू सहर जाने कुरा आफ्नो बुवाका अगाडि राखेका थिए र त्यसपछि उनका बुवाले पनि मजाकमा अब कान्छि र उनकी नातिनीलाई यहीँ छोडेर त एक्लै सहर जा भनेका थिए र पछि सागर पनि निराश भएका थिए र तर त्यो भने उनका बुवाले मजाक गरेका थिए। अब भने कान्छि र सागर फेरि सहर जानेछन्, उनीहरू सँगै बस्नेछन्। हजुरहरूलाई कान्छि र सागरको अब जोडी कहिले नै नटुटोस् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न हजुरहरूलाई? र कान्छीका बुवाको अर्थात् सागर सरका बुवाको यो निर्णय हजुरहरूलाई राम्रो लाग्यो कि नलाग्यो? के कान्छि र सागरसँग जानु पर्थ्यो कि घरमै आफ्नो काम सम्हाल्नु पर्थ्यो? हजुरहरूलाई के लाग्छ तल कमेन्ट गर्न नै नभुल्नुहोला। साथमा दर्शकबिन, हजुरहरू अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 106 मा के के भएको हेर्न चाहनुहुन्छ त तल कमेन्ट गरिदिनु होला। साथमा उतातिर भने कान्छीकै भाउजू र दाजुले भने कान्छीका घरमा भने उनीहरूले फेरि सताउन थालेका छन् उनका कान्छीका आमा बुवालाई। फेरि अब हजुरहरू कान्छीकै भाउजूलाई त्यो घरबाट निकालेको हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न तल कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 106 अर्थात् कान्छि 106 हेर्नुको लागि पनि हजुरहरू अब आउने शनिबार राति 8 बजे कान्छि अफिसियल च्यानलबाट हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ क्लिक गरेर हजुरहरू कान्छीका सबै भागहरू हेर्न सक्नुहुन्छ। साथमा कान्छि भाग 106 पनि हेर्न सक्नुहुन्छ। दर्शकबिन, हवस् त आजको लागि पनि यति नै। बाँकी थप कान्छि र घुन्टीका भिडियोहरू हेर्नुको लागि पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। दर्शकबिन, हवस् त धन्यवाद।
दर्शकवृन्द, अब फेरि कान्छीको
घरमा भने दुःखका दिन सुरु भइसकेका छन्, किनभने अब भने कान्छि र सागर छुटिन सक्छन्। दर्शकबिन, अब कान्छि र सागर कसरी छुट्छन् त र कान्छीको घरमा कसरी दुःखका दिन सुरु हुन्छन् त, त्यो जान्नको लागि पनि यस भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको नयाँ विशेष भिडियोमा। दर्शकबिन, आजको यस नयाँ विशेष भिडियोमा हामी कुराकानी गर्न गइरहेका छौँ कि अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 106 अर्थात् कान्छि एपिसोड 106 को बारेमा कुरा गर्न गइरहेका छौँ। दर्शकबिन, कान्छि भाग 106 हेर्न चाहने सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन, यदि हजुरहरू कान्छीका सबै भागहरू हेर्न चाहनुहुन्छ भने हजुरहरू कान्छि अफिसियल च्यानलमा गएर हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ क्लिक गरेर हजुरहरू कान्छीका सबै भागहरू हेर्न सक्नुहुन्छ। साथमा दर्शकबिन, हजुरहरूलाई कान्छि सिरियल कस्तो लाग्छ त, राम्रो लाग्छ कि लाग्दैन तल कमेन्ट गर्न नै नभुल्नुहोला। दर्शकबिन, यदि हजुरहरू कान्छि सिरियल दैनिक हेर्नुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर या नियमित भनेर लेखिदिनुहोला। साथमा आज पहिलोचोटि हेरिराख्नु भएको छ भने फर्स्ट टाइम भनेर लेख्न सक्नुहुन्छ। दर्शकबिन, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ या अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने र कान्छीलाई मन पराउनुहुन्छ त्यो सबैजनाले तल रहेको रातो रहेको सब्सक्राइब बटनलाई क्लिक गरेर साथ रहेको बेल घन्टी दबाएर सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन, अब सुरु गरौँ आजको नयाँ विशेष भिडियो। दर्शक महानुभावहरू, कान्छीको अघिल्लो भाग अर्थात् कान्छि भाग 105 को अनुसार त अब कान्छि र सागर भने कान्छीको माइती घरबाट भने उनीहरू आफ्नो घरमा गइसकेका थिए र त्यहाँ गएर सागरले भने आफू सहर जाने कुरा आफ्नो बुवाका अगाडि राखेका थिए र त्यसपछि उनका बुवाले पनि मजाकमा अब कान्छि र उनकी नातिनीलाई यहीँ छोडेर त एक्लै सहर जा भनेका थिए र पछि सागर पनि निराश भएका थिए र तर त्यो भने उनका बुवाले मजाक गरेका थिए। अब भने कान्छि र सागर फेरि सहर जानेछन्, उनीहरू सँगै बस्नेछन्। हजुरहरूलाई कान्छि र सागरको अब जोडी कहिले नै नटुटोस् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न हजुरहरूलाई? र कान्छीका बुवाको अर्थात् सागर सरका बुवाको यो निर्णय हजुरहरूलाई राम्रो लाग्यो कि नलाग्यो? के कान्छि र सागरसँग जानु पर्थ्यो कि घरमै आफ्नो काम सम्हाल्नु पर्थ्यो? हजुरहरूलाई के लाग्छ तल कमेन्ट गर्न नै नभुल्नुहोला। साथमा दर्शकबिन, हजुरहरू अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 106 मा के के भएको हेर्न चाहनुहुन्छ त तल कमेन्ट गरिदिनु होला। साथमा उतातिर भने कान्छीकै भाउजू र दाजुले भने कान्छीका घरमा भने उनीहरूले फेरि सताउन थालेका छन् उनका कान्छीका आमा बुवालाई। फेरि अब हजुरहरू कान्छीकै भाउजूलाई त्यो घरबाट निकालेको हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न, तल कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 106 अर्थात् कान्छि 106 हेर्नुको लागि पनि हजुरहरू अब आउने शनिबार राति 8 बजे कान्छि अफिसियल च्यानलबाट हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ क्लिक गरेर हजुरहरू कान्छीका सबै भागहरू हेर्न सक्नुहुन्छ। साथमा कान्छि भाग 106 पनि हेर्न सक्नुहुन्छ। दर्शकबिन, हवस् त आजको लागि पनि यति नै। बाँकी थप कान्छि र भुन्टीका भिडियोहरू हेर्नुको लागि पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। दर्शकबिन, हवस् त धन्यवाद। दर्शकबिन, अब फेरि कान्छीको घरमा भने दुःखका दिन सुरु भइसकेका छन्, किनभने अब भने कान्छि र सागर छुटिन सक्छन्। दर्शकबिन, अब कान्छि र सागर कसरी छुट्छन् त र कान्छीको घरमा कसरी दुःखका दिन सुरु हुन्छन् त, त्यो जान्नको लागि पनि यस भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको नयाँ विशेष भिडियोमा। दर्शकबिन, आजको यस नयाँ विशेष भिडियोमा हामी कुराकानी गर्न गइरहेका छौँ कि अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 106 अर्थात् कान्छि एपिसोड 106 को बारेमा कुरा गर्न गइरहेका छौँ। दर्शकबिन, कान्छि भाग 106 हेर्न चाहने सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिन, यदि हजुरहरू कान्छीका सबै भागहरू हेर्न चाहनुहुन्छ भने हजुरहरू कान्छि अफिसियल च्यानलमा गएर हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ क्लिक गरेर हजुरहरू कान्छीका सबै भागहरू हेर्न सक्नुहुन्छ। साथमा दर्शकबिन, हजुरहरूलाई कान्छि सिरियल कस्तो लाग्छ त, राम्रो लाग्छ कि लाग्दैन, तल कमेन्ट गर्न नै नभुल्नुहोला। दर्शकबिन, यदि हजुरहरू कान्छि सिरियल दैनिक हेर्नुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर या नियमित भनेर लेखिदिनु होला। साथमा आज पहिलोचोटि हेरिराख्नु भएको छ भने फर्स्ट टाइम भनेर लेख्न सक्नुहुन्छ। दर्शकबिन, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ या अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने र कान्छीलाई मन पराउनुहुन्छ त्यो सबैजनाले तल रहेको रातो रहेको सब्सक्राइब बटनमा क्लिक गरेर साथ रहेको बेल घन्टी दबाएर सब्सक्राइब गरिदिनु होला। दर्शकबिन, अब सुरु गरौँ आजको नयाँ विशेष भिडियो। दर्शक महानुभावहरू, कान्छीको अघिल्लो भाग अर्थात् कान्छि भाग 105 को अनुसार त अब कान्छि र सागर भने कान्छीको माइती घरबाट भने उनीहरू आफ्नो घरमा गइसकेका थिए र त्यहाँ गएर सागरले भने आफू सहर जाने कुरा आफ्नो बुवाका अगाडि राखेका थिए र त्यसपछि उनका बुवाले पनि मजाकमा अब कान्छि र उनकी नातिनीलाई यहीँ छोडेर त एक्लै सहर जा भनेका थिए र पछि सागर पनि निराश भएका थिए र तर त्यो भने उनका बुवाले मजाक गरेका थिए। अब भने कान्छि र सागर फेरि सहर जानेछन्, उनीहरू सँगै बस्नेछन्। हजुरहरूलाई कान्छि र सागरको अब जोडी कहिले नै नटुटोस् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न हजुरहरूलाई? र कान्छीका बुवाको अर्थात् सागर सरका बुवाको यो निर्णय हजुरहरूलाई राम्रो लाग्यो कि नलाग्यो? के कान्छि र सागरसँग जानु पर्थ्यो कि घरमै आफ्नो काम सम्हाल्नु पर्थ्यो? हजुरहरूलाई के लाग्छ तल कमेन्ट गर्न नै नभुल्नुहोला। साथमा दर्शकबिन, हजुरहरू अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 106 मा के के भएको हेर्न चाहनुहुन्छ त तल कमेन्ट गरिदिनु होला। साथमा उतातिर भने कान्छीकै भाउजू र दाजुले भने कान्छीका घरमा भने उनीहरूले फेरि सताउन थालेका छन् उनका कान्छीका आमा बुवालाई। फेरि अब हजुरहरू कान्छीकै भाउजूलाई त्यो घरबाट निकालेको हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न, तल कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 106 अर्थात् कान्छि 106 हेर्नुको लागि पनि हजुरहरू अब आउने शनिबार राति 8 बजे कान्छि अफिसियल च्यानलबाट हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ क्लिक गरेर हजुरहरू कान्छीका सबै भागहरू।